2026 को विश्वकपमा अफ्रिकी राष्ट्र केप भर्डेले विश्वभरि तहल्का मचायो। पहिलो पटक विश्वकपमा सहभागी भएको केप भर्डे शनिबार नकआउट चरणबाट बाहिरिए पनि उसले विश्व फुटबलमा गहिरो छाप छाडेको छ। साबिक विजेता अर्जेन्टिनालाई हम्मे हम्मे पारेर उसले शनिबार बिहान सबैभन्दा ठूलो तहल्का मचायो। 111 मिनेटमा आफ्नै खेलाडीले आत्मघाती गोल नगरेको भए नतिजा अझै सनसनीपूर्ण आउन सक्थ्यो अनि विश्व फुटबलमा नयाँ इतिहास लेखिन सक्थ्यो। फिफा वरीयतामा 64 स्थानमा रहेको केप भर्डेले हाल विश्वकै दोस्रो नम्बरमा रहेको टोली अर्जेन्टिनालाई दुई पटक बराबरीमा रोकेर कडा चुनौती दियो। खेलको 29औं मिनेटमा कप्तान लियोनल मेस्सीले जादुमय प्रदर्शन गर्दै अर्जेन्टिनालाई सुरुवाती अग्रता दिलाएका थिए। तर विश्वकपको नकआउट चरण खेल्ने सबैभन्दा सानो राष्ट्र केप भर्डेले सजिलै हार मानेन। दोस्रो हाफमा डोरे डुआर्टले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए, जसले केप भर्डेका समर्थकहरूलाई खुसीको आँसुमा डुबाए। 92 मिनेटमा लिसान्द्रो मार्टिनेजले उत्कृष्ट गोल गर्दै अर्जेन्टिनालाई 2-1 को अग्रता दिलाए। तर 103 मिनेटमा सिडनी लोप्सले विश्वकप इतिहासकै उत्कृष्ट मध्येको एक गोल गर्दै पुनः खेल 2-2 को बराबरीमा पुर्याए। अन्ततः 111 मिनेटमा भएको आत्मघाती गोल अर्जेन्टिनाको लागि भाग्यशाली साबित भयो। केप भर्डेले अन्तिम समयसम्म तेस्रो पटक बराबरी गर्ने प्रयास गरे पनि सफल हुन सकेन। कम्तीमा पेनल्टीसम्म पुगेको भए नतिजा अर्जेन्टिनाको पक्षमा नआउन सक्ने अनुमान पनि फुटबल प्रेमीहरूले गरेका छन्। केप भर्डेप्रति यति विश्वासका पछाडि समूह चरणमा उसले देखाएको प्रदर्शनको कारण हो। उसले साउदी अरब मात्र होइन, विश्व फुटबलमा प्रभावशाली मान्ने युरोपेली च्याम्पियन स्पेन र दुई पटकको विश्वविजेता उरुग्वेसँग बराबरी खेल्यो। केप भर्डेकै कारण दुई पटकको विश्वविजेता उरुग्वे समूह चरणबाटै बाहिरिन बाध्य भएको थियो। प्रतियोगिता सुरु हुनु अघि सबैको ध्यान Lionel Messi, Cristiano Ronaldo, Erling Haaland, Mbappe र ह्यारी केन जस्ता सुपरस्टारतर्फ थियो। तर खेल हुँदै जाँदा सबैभन्दा धेरै चर्चा बटुल्ने टोलीमध्ये केप भर्डे पनि बन्यो र सो टोलीका गोलकिपर भोजीन्हा संसारभरि लोकप्रिय बने। केप भर्डेको सफल यात्रामा सबैभन्दा ठूलो योगदान उनकै थियो। 40 वर्षीय भोजीन्हा हाल कुनै पनि क्लबमा आबद्ध छैनन्। पोर्चुगलको दोस्रो डिभिजन क्लब चाभेससँगको सम्झौता सकिएपछि उनी स्वतन्त्र खेलाडीको रूपमा विश्वकप खेलेका थिए। स्पेन विरुद्ध उनले 7 तथा अर्जेन्टिना विरुद्ध 8 उत्कृष्ट बचाउ गर्दै प्रतियोगिताभर कुल 18वटा बचाउ गरे। यो आँकडा यस विश्वकपमा कुरासाओका एलोन रुम 20 र पाराग्वेका गोलकिपर ओर्लान्डो गिल 19 पछिको तेस्रो उत्कृष्ट हो। स्पेनसँगको खेलपछि आँसु झार्दै राष्ट्रिय झण्डा फरफराइरहेको उनको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनेको थियो। यस विश्वकपमा केप भर्डेका गोलरक्षक भोजिन्हाको एउटै ठूलो चाहना थियो, उनकी आमाले उनलाई विश्वकप खेलिरहेको आफ्नै आँखाले देखुन्। त्यो सपना त पुरा भयो नै, उनले त्यसभन्दा पनि धेरै पाए। केप भर्डेले विश्वकपमा एउटा पनि खेल जित्न सकेन, तर त्यसले खासै अर्थ राखेन। विश्वकपमा पहिलो पटक सहभागी भएको यो अफ्रिकी टोलीको यात्रा अविस्मरणीय बन्यो, जसको सबैभन्दा ठूलो कारण बने 40 वर्षीय गोलरक्षक भोजीन्हा। उनले फुटबल इतिहासकै सबैभन्दा ठूलो उलटफेरमध्ये एक सम्भव हुने अवस्थासम्म आफ्नो टोलीलाई पुर्याएका थिए। शनिबार राउन्ड अफ 32मा केप भर्डेको प्रेरणादायी यात्रा अन्त्य भयो। ब्लू शार्क उपाधि रक्षक अर्जेन्टिना तथा लियोनल मेस्सीसँग अतिरिक्त समयमा 3-2ले पराजित भयो। अधिकांशले अर्जेन्टिनाको जित अपेक्षा गरेका थिए, तर खेल अतिरिक्त समयमा पुग्ने र यति कठिन हुने अपेक्षा भने सायदै कसैले गरेको थियो। भोजिन्हाले पोर्चुगिज भाषामा भने, हामीले विश्वका अधिकांश भागमा केप भर्डेलाई राष्ट्रिय टोलीको रूपमा सम्मान दिलाएका छौँ। आज हामी अर्जेन्टिनासँग बराबरीको स्तरमा लड्यौँ। ब्लू शार्कले साँच्चीकै अन्तिम क्षणसम्म सङ्घर्ष गर्यो, तर यात्रा त्यही टुङ्गियो। विश्वकपको पहिलो खेलमा केप भर्डेले स्पेनसँग गोलरहित बराबरीमा खेलेको थियो। त्यस खेलमा भोजिन्हाको प्रदर्शन असाधारण रह्यो। त्यही प्रदर्शनपछि उनकी आमालाई समूह चरणका खेलहरू प्रत्यक्ष हेर्न अमेरिकासम्म ल्याउन विश्वभरका समर्थकहरूले गरेको सामूहिक प्रयास पनि निकै चर्चित बन्यो।
त्यसपछि लगातार दुई नाटकीय बराबरीसँगै केप भर्डे नकआउट चरणमा पुगेको थियो। अर्जेन्टिनालाई जित दिलाउन अन्ततः मेस्सीको एउटा गोल र अतिरिक्त समयको दोस्रो हाफमा उनले प्रहार गरेको कर्नर निर्णायक बन्यो, जसबाट विजयी गोल सम्भव भयो। डेभिड र गोलियाथको भिडन्त झैँ बनेको यो खेल वास्तविक समय अनुसार 2.5 घण्टाभन्दा बढी चल्यो। विश्व नम्बर 1 टोली र धेरैको नजरमा इतिहासकै महान खेलाडी मानिने मेस्सीको टोलीलाई भोजिन्हाले पटक पटक चुनौती दिएर अन्तिम क्षणसम्म दबावमा राखे। केप भर्डेका डिफेन्डर पिको लोपेसले भने, उनी असाधारण स्तरका गोलरक्षक हुन्। उनले यसअघि पाउनुपर्ने जति सम्मान पाएनन्, तर हाम्रो लागि उनी केप भर्डेको फुटबल इतिहासका जीवित किंवदन्ती हुन्। मेस्सी विरुद्ध अन्तिम 60 मिनेट मात्र भोजिन्हाले कम्तीमा 4 अविश्वसनीय बचाउ गरेका थिए। 63 मिनेटमा मेस्सीले नजिकैबाट प्रहार गरेको शक्तिशाली सटलाई उनले अगाडि बढेर कोण साँघुरो पार्दै आफ्नै शरीरले रोके। लोपेसले भने, 3-4 यार्डको दूरीबाट मेस्सीको प्रहार रोक्न सक्ने गोलरक्षक संसारमा धेरै हुँदैनन्। 73औं मिनेटमा मेस्सीको आकर्षक फ्रीकिक जाली चुम्ने निश्चित जस्तै देखिएको थियो, तर भोजिन्हाले आफ्नो फैलिएको पन्जाले बल छोएर बाहिर पठाएर त्यस बेलाको 1-1 को बराबरी जोगाए। इन्जुरी समयमा पनि मेस्सीले फ्रीकिक प्रहार गरे। अगाडि धेरै खेलाडी भए पनि भोजिन्हाले बललाई अन्तिम क्षणसम्म निहालेर घुँडा टेकेर उत्कृष्ट बचाउ गरे। अतिरिक्त समयको पहिलो 15 मिनेटको अन्त्यतिर डिफ्लेक्ट भएको बल पेनाल्टी क्षेत्रको माथिबाट मेस्सीले शक्तिशाली प्रहार गरे। भोजिन्हाले बायाँतर्फ हाम फाल्दै त्यसलाई पनि मुक्काले पन्छाइदिए। उनले गर्न सक्ने सबै गरे। केप भर्डेका सबै खेलाडीले आफ्नो सम्पूर्ण शक्ति लगाए, तर त्यो पनि अन्ततः पर्याप्त भएन। टोलीका मुख्य प्रशिक्षक बुटिस्टाले भने, अर्जेन्टिना विश्व विजेता हो, उनीहरूसँग संसारकै उत्कृष्ट खेलाडीहरू 101 छन्, त्यसैले उनीहरूलाई हराउनु हाम्रो लागि कति ठूलो चुनौती थियो भन्ने यसैले स्पष्ट हुन्छ। त्यसमाथि हामी पहिलो पटक विश्वकप खेलिरहेका छौँ। भविष्यमा यस्ता ठूला टोलीसँग अझ धेरै प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गर्न हामी निरन्तर विकास गर्न चाहन्छौँ। भूमि क्षेत्रफलको आधारमा विश्वकप खेल्ने सबैभन्दा सानो राष्ट्र केप भर्डेको जनसङ्ख्या अर्जेन्टिनाको करिब 1% मात्र छ। यस विश्वकपमा यस चरणसम्म पुगेर उसले फिफाबाट 1 करोड 10 लाख अमेरिकी डलर पुरस्कार पाउनेछ। तर ब्लू शार्कले केवल पैसा मात्र कमाएन, विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा आफ्नो परिचय स्थापित गर्यो। विश्वभरका समर्थकहरूले उनीहरूको यात्राबाट प्रभावित हुँदै केप भर्डेलाई आफ्नो समर्थन रहेको सन्देश पठाए। पिको लोपेसले भावुक हुँदै भने, अब कसैले केप भर्डे कहाँ पर्छ भनेर सोध्नु पर्दैन। अहिले सबैलाई थाहा छ हामी को हौँ र कहाँबाट आएका हौँ।